आदरणीय दर्शकवृन्द नमस्कार। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले दोहोरो नागरिकता प्रयोग गर्ने गरेको दावी सहित सोमबार जिल्ला प्रहरी कार्यालय धनुषामा जाहेरी दर्ता भएको छ। यो ब्रेकिङ सतहमा आउन साथ कान्तिपुरलाई अर्को टाउको दुखाइ थपिएको छ। दर्शकवृन्द, कुनै समय मिडिया क्षेत्रमा एक छत्र राज गरेको कान्तिपुरलाई अहिले ग्रह दशा लागेको छ भन्दा फरक पर्दैन। पहिले पहिले कान्तिपुरले लेख्यो कि तारिफमा बबाल भन्नेहरूले अहिले कान्तिपुरले लेख्यो कि सवाल गर्ने गरेका छन्। ताल परे दलाल भन्न बेर लगाउँदैनन्। यो तथ्य पुष्टि गर्न कुनै फ्याक्ट चेक गरिराख्नु पर्दैन। यसको लागि एकपटक कान्तिपुरले लेखेकै समाचारको कमेन्ट बक्स हेरे पुग्छ। कान्तिपुरको त्यो उचाइदेखि यो दुरावस्था हुनुमा एउटै पात्र जिम्मेवार छन्, त्यो हुन् स्वयं कैलाश सिरोहिया। सिरोहिया तिनै व्यक्ति हुन् जो कान्तिपुर मिडिया ग्रुपका अनर सहितको अध्यक्ष पनि हुन्। तर कान्तिपुरलाई जसले कान्तिपुर बनाए उही सिरोहियाले अहिले कान्तिपुर इक्वल्स टु विवादपुर बनाएका छन्। देशको व्यवस्था परिवर्तनमा कान्तिपुरको भूमिका अहम मात्र छैन, तारिफ योग्य छ। कसैले माने पनि नमाने पनि निरङ्कुश शाही सेनाको बन्दुकको नालबाट कान्तिपुर विचलित भएन। मिडिया लगानीमा सुनिश्चितता नभएको समयमा पनि कान्तिपुरले ठुलै रिस्क लियो। कान्तिपुरले दमन देखेको छ, दमनबारे लेखेको पनि छ, तर समयक्रममा कान्तिपुरले आफ्नो लिगेसी बुझ्न सकेको छैन। स्थापित भएर देशको प्रतिष्ठित मिडियाको उपमा पाएको कान्तिपुर पछिल्लो समय विवादै विवादमा तानिएको छ। कहिले समाचार थ्रेट दिएको भन्दै, कहिले सिरोहिया पुत्रले गाडी पल्टाएको भन्दै, कहिले जनार्दन शर्मा जतिको नेतालाई ब्ल्याकमेल गरेको भन्दै, त कहिले गृहमन्त्री रवि लामिछानेको खेदो खनेको भन्दै कान्तिपुरमाथि पाठक र दर्शक दुवैले सवाल गर्न थाले। ताली भन्दा गाली बर्साउन थाले अनि माया भन्दा घृणा दर्शाउन थाले। सम्भवतः कान्तिपुर अहिले आफ्नो समयक्रमकै डाउनफलमा छ। खास गरेर रवि र कान्तिपुरको लडाईँले कान्तिपुर झन्झन भुमरीमा फस्दै गएको टिक्का टिप्पणी सुरु भएको छ। सोमबार एका बिहान धनुषाबाट आएको खबरले कान्तिपुरको निन्द हराम छ। डिफेन्सिभ न्युज र स्ट्याटसले कान्तिपुर भरिभराउ छ। सिरोहियाले धनुषाबाट नागरिकता निकालेको देखिन्छ। उनले विभिन्न स्थानमा प्रयोग गरेको नागरिकता नम्बर फरक फरक रहेको र उनको नागरिकतामा उल्लेख नम्बर जिल्ला प्रशासन कार्यालय धनुषाबाट अर्कै व्यक्तिको नाममा समेत नागरिकता जारी भएको दावी सहित जाहेरी दर्ता भएको छ। यता अध्यक्ष सिरोहिया आफ्नो बचाउमा उत्रिएका छन्। जाहेरी परेको विषय धनुषाका प्रमुख एसपी भुवनेश्वर तिवारीले पुष्टि गरेका छन्, तर जिल्ला प्रमुख रामु राज कडेरिया गहिरो निन्द्रामा छन्। एकपटक उनको यो गैर जिम्मेवार तर्क पनि सुनौ।
म आएपछि म भन्नु, अहिले आएको छैन, त्यो आयो भने म भनौँ।
त्यस्तो केही आएको छैन हजुरलाई? त्यसरी प्रहरी
तपाईँ यस्तै पनि हल्ला सुनेको,
हल्ला मात्र सुन्नुभयो सरले?
म कहाँ लिखित केही पनि आएको छैन।
सर, जिल्लाको प्रमुख हजुर हुनुहुन्छ, हजुरले हल्ला मात्र सुन्नुभयो?
होइन, पढ्नु भन्ने कुरा सबै कुरा थाहा हुन्छ। मलाई लिखित आएको त पहिला मान्छे हो भन्नु पर्ने, लिखितै आएको छैन।
जाहेरीमा सिरोहिया गैर नेपाली नागरिक रहेको र उनले नक्कली नागरिकताको प्रयोग गरिरहेको दावी गरिएको छ। जाहेरीसँगै संलग्न कागजात पत्रहरूले सिरोहियाको 2019 जन्ममिति राखेर 2033-34मा धनुषाबाट जारी भएको नागरिकताको नम्बर र 2036 भदौ 20मा जनकपुर उपमहानगरपालिका वडा नम्बर 2 ठेगानाबाट शिवजी साहु तेलीको नाममा जारी भएको नागरिकता नम्बर एकै छ। अर्थात् कान्तिपुरका कैलाश र धनुषाका शिवजीको नागरिकता नम्बर 3968886 नै रहेको छ। दुवै पात्रको नागरिकता नम्बर एउटै हुनु सम्भवतः प्रशासनिक त्रुटि हुन पनि सक्छ, यसमा दुई मत छैन। यसको जवाफ नितान्त धनुषा जिल्ला प्रमुखले नै दिनुपर्छ। तर एउटा मान्छेको नागरिकतामा भएको नम्बर र सेयर लागत पुस्तिकामा भएको नम्बर भने फरक हुनु हुँदैन र मिल्दैन पनि। तर हिमालयन री इन्सुरेन्सको सेयर लागत पुस्तिकामा उल्लेख गरिएको सिरोहियाको नागरिकता नम्बर भने फरक देखिन्छ। सेयर लागत पुस्तिकामा भने 28398886 उल्लेख छ, तर उनले बुझाएको नागरिकताको प्रतिलिपिमा भने 3969बाटै नागरिकताको नम्बर सुरु भएको देखिन्छ। अब कसैले भन्ला के थाहा इन्सुरेन्सले नै गलत टाइप गर्यो कि? तर यसको उत्तर हो यही पुस्तिकामा हस्तलिखित नम्बर पनि उल्लेख छ, जुन सिरोहियाले आफै लेखेर साइन गरेका छन्। अब कसैले भन्न सक्ला के थाहा यो अक्षर नै सिरोहियाको होइन कि, जायज पनि हुन सक्छ, तर यसको उत्तर एउटै हो, त्यो हो चुस्त र दुरुस्त छानबिन। 3 9 6 9 वाला नागरिकता प्रयोग गर्दै सिरोहियाले 3 अवधिका पासपोर्ट, राष्ट्रिय परिचय पत्र र ड्राइभिङ लाइसेन्स समेत लिएका छन्। यदि सङ्केतहरूले पुष्टि गरेमा यी तमाम कागजातहरू पनि फेक साबित हुनेछन् अनि फेक साबित हुनेछन् स्वयं कैलाश सिरोहिया। कैलाश र शिवजीको नागरिकता सहित सिरोहियाको सेयर पुस्तिका र राष्ट्रिय परिचय पत्रलाई अनलाइन पोर्टल उकेरा र सिधाकुराले फेरिस्त नै राखेको छ। अध्यक्ष सिरोहियाले 2057 साल असोज 28 को निर्णयबाट पहिलो प्रतिलिपि निकालेको नागरिकताको प्रतिलिपिमा नम्बर केरमेट भएको समेत देखिएको छ। सत्य के हो यो पनि आउनु पर्ला। एकै नागरिकता नम्बर तर दुई नागरिक हुनु प्रशासनिक त्रुटि हुन सक्ला। यसमा धनुषा जिल्ला प्रमुख जवाफदेही बन्नै पर्छ, तर एउटै व्यक्तिको दुई नागरिकता नम्बर कदापि हुन सक्दैन। यो प्रष्ट र स्पष्ट रूपमा गैर कानुनी प्रवृत्ति हो, जसलाई कानुनले हदैसम्मको वर्जित गर्छ। उजुरी परेको यो केस साबित भएमा सिरोहिया मुस्किलमा पर्दैछन्। नेपालको कानुनले के भन्छ, अब यो मुद्दामा के हुन्छ अनि यो मुद्दा कतातिर डोरिन्छ, यसको विस्तृत फलोअप लिएर आउनेछौँ। हस्त नमस्कार।